सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह द्वारा एकै दिन 5वटा सडक निर्माण कार्यको शुभारम्भ, 2वटा पुल निर्माणको शिलान्यास। सुदूरपश्चिम प्रदेश सरकारले एकैसाथ 5वटा सडक निर्माण र 2वटा पुल निर्माणको काम थालनी गरेको छ। मुख्यमन्त्री कमल बहादुर शाहले 5 सडक निर्माण कार्यको शुभारम्भ र निर्माणाधीन 2 पुलको शिलान्यास एकै दिन गरेका हुन्। लम्कीचुवा नगरपालिका 1 र मोहन्याल गाउँपालिका 7 को सीमा क्षेत्रमा पर्ने लम्की खानेपानीदेखि राजकाँडासम्मको सडक कालोपत्रे, लम्कीचुवा रिङ रोड, अमौरा, थापापुर, चौरी, चाकाबाडी हुँदै सेतीलोक मार्ग जाने मार्ग, लम्कीचुवा, जानकी र टिकापुर नगरपालिका जोड्ने डुनेझारी टिकापुर सडक स्तरोन्नति, महेन्द्र राजमार्ग इन्टेक हाइड्रो कटासे खैरीफाटा जगतपुर हुँदै टिकापुर जोड्ने रणनीतिक मार्ग केशर मार्ग, मोहन्याल गाउँपालिका 7 को चिसापानी सोल्टा सडक स्तरोन्नति आयोजना सूचना पार्टी अनावरण बिहिबार मुख्यमन्त्री शाहले गर्नुभएको हो। यस्तै उहाँले मोहन्याल 7 मा पर्ने साँगुरे खोला, बादे खोलामा निर्माण गरिने पुलहरूको पनि शिलान्यास सोही दिन गर्नुभएको छ। ती सडक र पुल निर्माण गर्न आर्थिक वर्ष 2081-82 मा प्रदेश सरकारले मूल्य अभिवृद्धि कर PS सहित बजेट विनियोजन गरेको थियो। लम्की खानेपानी राजकाँडासम्म सडक कालोपत्रे लागत अनुमान 6,60,95,914 रुपियाँ 30 पैसा थियो। आयोजनाको सो सम्झौता रकम भने 4,56,93,440 रुपियाँ 60 पैसा रहेको छ। निर्माण पक्षसँग 2082 असार 17 गतेको सम्झौता अनुसार आयोजना 2083 पुस 25 गते अर्थात् 1 वर्ष 6 महिना 9 दिनमा सम्पन्न गर्नुपर्नेछ। त्यो रकमबाट 2.6 किलोमिटर सडकको निर्माण गर्न एसएससी एसएनएस एसबी जेबी सुर्खेतले जिम्मा पाएको छ। लम्कीचुवा रिङ रोड जानकी गाउँपालिकाको सिमाना अमौरा थापापुर चौरी चाकाबाणी हुँदै सेती लोकमार्गसम्मको लागत अनुमान 5,79,64,214 रुपियाँ 32 पैसा रहेको थियो। यो आयोजनाको सम्झौता रकम 4,39,64,530 रुपियाँ 44 पैसा रहेको छ। यसैगरी 2082 असार 17 गते भएको सम्झौता अनुसार आयोजना 2083 असार 25मा अर्थात् 1 वर्ष दिनभित्रमा सम्पन्न गर्नुपर्नेछ। यो काम गर्ने जिम्मा तुलसी निराजन जेबी टिकापुर नगरपालिका 1 कैलालीले पाएको छ। 2.7 किलोमिटर सडक त्यसबाट पनि स्तर उन्नति हुनेछ। त्यस्तै डुनेजारी टिकापुर सडक स्तर उन्नतिको लागत अनुमान रकम 9,08,18,505 रुपियाँ 30 पैसा रहेकोमा सम्झौता रकम भने 6,09,20,877 रुपियाँ 35 पैसामा भएको छ। यो कामका लागि 2082 असार 25मा सम्झौता भएको थियो। यो काम 2083 पुस 24 गते अर्थात् 1 वर्ष 6 महिनामा पुरा गरिसक्नुपर्नेछ। केएनएस अघि श्रीपुर जेबी काठमाडौँले यस आयोजनाको निर्माणको जिम्मा पाएको छ। यो सडकको लम्बाइ 3.5 किलोमिटर हुनेछ। त्यस्तै केशरमार्ग, महेन्द्र राजमार्ग, इन्टेक हाइड्रो, कटासे खैरीपाटा, जगतपुर टिकापुर जोड्ने रणनैतिक राजमार्गको लागत अनुमान 8,26,62,034 रुपियाँ 32 पैसा रहेको थियो, जसको सम्झौता रकम 5,62,66,478 रुपियाँ 75 पैसा रहेको छ। यो सडकको काम गर्न 2082 असार 17 गते सम्झौता भएको थियो। काम 2083 पुस 25 अर्थात् 1 वर्ष 6 महिना 9 दिनमा सम्पन्न गर्नुपर्नेछ। एसएससी एसएनएस एसबी जेबी सुर्खेतले 2.7 किलोमिटर सडकको काम गर्ने जिम्मा पाएको छ। त्यस्तै चिसापानी सोल्टा सडक स्तर उन्नति लागत अनुमान 9,79,12,323 रुपियाँ 56 पैसा रहेकोमा सम्झौता रकम 6,06,79,895 रुपियाँ 48 पैसा रहेको छ। 2082 असार 17मा सम्झौता भएको यो आयोजना सम्पन्न गर्नुपर्ने मिति 2083 भदौ 16 गते अर्थात् 1 वर्ष 6 महिनाको रहेको छ। निर्माण व्यवसायी हिम सगरमाथा कन्स्ट्रक्सन प्रणाली भरतपुर 10 चितवनले कामको जिम्मा पाएको छ, जसले 2.4 किलोमिटर सडक स्तर उन्नति गर्नुपर्ने रहेको छ। बिहिबार नै सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले एकैसाथ थप दुईवटा पुलको समेत शिलान्यास पनि गर्नुभएको छ। तीमध्ये साँगुरे खोला सडक पुलको लागत अनुमान रकम 15,67,15,662 रुपियाँ 58 पैसा रहेको थियो। यो पुलको सम्झौता रकम 11,21,67,868 रुपियाँ 13 पैसा रहेको छ। 2082 असार 17मा भएको यो सम्झौता अनुसार 2084 असार 16मा अर्थात् 2 वर्षमा पुल निर्माण सक्नुपर्नेछ। यो पुल निर्माण गर्ने जिम्मा हिम सगरमाथा कन्स्ट्रक्सन प्रणाली भरतपुर 10 चितवनले पाएको छ, जुन पुलको लम्बाइ 50 मिटर र 2 स्पान रहनेछन्। त्यस्तै बादेखोला सडक पुल डिजाइन तथा निर्माण अनुमान लागत रकम 17,86,14,424 रुपियाँ 8 पैसा रहेकोमा परियोजनाको सम्झौता रकम 12,60,80,031 रुपियाँ 25 पैसा रहेको छ। 2082 असार 17 को सम्झौता अनुसार पुल निर्माणको काम 2084 असार 16मा अर्थात् 2 वर्षमा सम्पन्न गर्नुपर्नेछ। निर्माण व्यवसायी हिम सगरमाथा कन्स्ट्रक्सन प्रणाली भरतपुर 10 चितवनले नै यो काम पनि जिम्मा पाएको छ, जसको लम्बाइ 100 मिटर छ भने यसमा पनि 2 स्पान रहनेछन्। सडक निर्माण कार्यको प्रारम्भ र 2 पुलको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहले चुनावी समयमा जनतासँग गरेका बाचा अनुरूप विकासका कार्यलाई तीव्रता दिएको बताउनुभयो। आफ्नो क्षेत्रका जनताको वर्षौंदेखिको आवश्यकता सडक तथा पुलको अभाव समाधान गर्न प्रदेश सरकारले दृढ प्रयास थालेको उहाँले बताउनु भएको छ। अब सुदूरपश्चिमलाई सधैँ पिछडिएको क्षेत्र भन्ने दृष्टिकोणबाट होइन, विकासको गतिमा अगाडि बढिरहेको सम्पन्न प्रदेशका रूपमा पहिचान गरिने वातावरण तयार पारिनेछ, मुख्यमन्त्री शाहले भन्नुभयो। पहाडका दुर्गम कुना काप्चाबाट विकासलाई गति दिन प्रदेश सरकार निरन्तर सक्रियका साथ लागि परेको उहाँले बताउनु भएको छ। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिएर काम अघि बढिरहेको भन्दै नेपाली काङ्ग्रेसका नेता समेत रहेका मुख्यमन्त्री शाहले विभिन्न कोणबाट प्रदेश सरकारबारे गलत भ्रम फैलाउन खोजिएको भए पनि त्यसको चिरफार अघि बढ्ने बताउनुभयो। त्यस्तै उहाँले फुकोट कर्णाली, लोअर कर्णाली, अप्पर कर्णाली लगायतका हाइड्रो पावर परियोजनामा पनि प्रदेश सरकार सहकार्यका लागि तयार रहेको बताउनु भएको थियो। उहाँले सुदूरपश्चिमको विकासलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायसँगको साझेदारी मार्फत गति दिने प्रयास भइरहेको पनि बताउनुभयो। आयोजना कार्यान्वयनमा सबै क्षेत्रबाट सहयोग आवश्यक रहेको भन्दै उहाँले जनप्रतिनिधि मात्र नभई विकास आयोजना पूरा गर्न स्थानीय समुदायको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने तर्क गर्नुभएको थियो। हालसालै प्रदेशका सबै पहाडी जिल्लाको अनुगमन भ्रमण गरी फर्किसकेको सन्दर्भ जोड्दै शाहले सुदूरपश्चिमका धेरै त्यस्ता पहाडी क्षेत्रहरू अझै सडक, विद्युत, खानेपानी, स्वास्थ्य र शिक्षाको पहुँचबाट वञ्चित रहेको हुँदा भविष्यमा गुरु योजनासहित काम गर्ने चर्चा गर्नुभयो। झन्डै 13 किलोमिटर रहेको चिसापानी सुँगरखाल सोल्टा सडक खण्ड वर्षातका कारण वर्षायाममा यातायातका साधन सञ्चालन गर्न कठिनाई हुँदै आएको छ। उल्लेखित सडक स्तर उन्नति र पुल निर्माणका आयोजना सम्पन्न भएमा वर्षौंदेखि कच्ची अवस्थाका सडकमा सुधार हुने, सर्वसाधारणको यातायात सेवा सहज हुने र सहज बन्ने आशा गरिएको छ। त्यसले स्थानीयको आवतजावतको सहजता हुने, पर्यटन प्रवर्धनमा टेवा पुग्ने तथा पर्यावरणमा सकारात्मक प्रभाव पर्ने समेत आशा गरिएको मुख्यमन्त्री कमल बहादुर शाहले बताउनु भएको छ।
यही मैले आग्रह गरेँ र यहाँहरू सबैको साथ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। र यो छ, यो विशेष गरी सुदूरपश्चिम प्रदेश सरकारले विशेष महत्त्वका साथ यो आयोजनालाई लिएको छ र गत वर्ष तपाईँहरूले देखिराख्नु भएको छ, लागत अनुमान 6 करोड 60 लाख थियो र बिडिङ अनुमान 4.56 छ। यसपालि पनि यसमा 5 करोड रुपियाँ थप बजेट परेको छ। त्यसको टेन्डर हुनु बाँकी नै छ, त्यो टेन्डरको प्रक्रियामा छ। र म तपाईँहरूलाई यति मात्रै भनौँ, यो राजकाँडासम्म जाने बाटो अब सुदूरपश्चिम प्रदेश सरकारले सम्पन्न गर्नेछ। यो समग्र यो प्रदेशको, यो क्षेत्रको, यो एरियाको यो महत्त्वपूर्ण बाटोको रूपमा लिएका छौँ हामीले, किनभने हाम्रो मोहनन्यालसँग जोड्ने कुराका साथसाथै पर्यटकीय स्तर राजकाँडासम्म सहज तरिकाले आवागमन होस् भन्ने उद्देश्यका साथ हामीले यसलाई अत्यन्त महत्त्वपूर्णका साथ लिएका छौँ। त्यस कारणले मेरो यहाँहरू सबैलाई निवेदन के छ भने अब विकास।